येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि ख्रिस्टियन न्यानो अभिवादन। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो पडकास्टमा। तपाईँले नियमित रूपमा पडकास्टबाट आएको वचनलाई सुनेर साथ दिइराख्नु भएको छ र आज फेरि तपाईँहरूकै माझमा एउटा परमेश्वरको नयाँ विषय लिएर आएका छौँ। अनि आजको वचन सुनेर पक्कै पनि तपाईँको हताश मन अनि निराशाको हृदयलाई फेरि पनि उहाँको वचनले सान्त्वना र उत्साह दिनुहुनेछ। आजको वचन हामी लुका 8 अध्यायको 16 देखि 17 र 18 पदसम्म हामी हेर्नेछौँ। यो खण्डबाट परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको, उहाँले हामीलाई बुझाउन चाहनुभएको आत्मिकी रहस्य र आत्मिकी कुरालाई हामी जाँच गर्नेछौँ, ताकि त्यो वचनले तपाईँ र मेरो जीवनमा एउटा आशिष, एउटा छुटकारा र एउटा शान्तको हृदय हामीलाई बन्न सकिएको होस्। हामी यही नै प्रभुसँग चाहना र प्रार्थना गर्छौँ। यस वचनमा प्राय बिउ छर्नेको दृष्टान्त जब प्रभुले बताउँदै जाँदा, सिकाउँदै जाँदा उहाँले यहाँ जोडिएको केही सन्दर्भहरू हामी पाउन सक्छौँ। र 8 अध्यायको 15 पदलाई हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, तर असल जमिनमा परेकाहरू चाहिँ ती हुन् जसले वचन सुनेर त्यसलाई भलो र असल हृदयमा सम्हालिराख्छन् र धीरजसँग फल फलाउँछन्। आज परमेश्वरले तपाईँ र मलाई एउटा यो हृदय चाहिँ उहाँको लागि एउटा बिउ छर्ने जमिन हो। अनि असल जमिन, असल हृदयमा जब वचन पर्दछ, ढिलो चाँडो त्यसबाट असल कुराहरू निस्कन्छन्। अनि आज तपाईँ परमेश्वरको जीवनमा, तपाईँ हामी परमेश्वरको जीवनमा आज कति हामीले सुसमाचार सुनिसकेका छौँ, अरूलाई सुनाइसकेका छौँ, तर कतिपटक तपाईँ र मैले आफ्नो समयमा मानिसहरू ख्रिस्टमा नआएको, मानिसहरूले परमेश्वरले ग्रहण नगरेको देख्दा कहिलेकाहीँ हामीलाई निराश लाग्छ, हताश हुन्छ। तर यहाँ चाहिँ 8 को 15 पदले भनेको छ, धीरजसँग त्यसले फल फलाउनेछ। त अब यो सन्दर्भसँग जोडिएको 16 देखि 18 पदसम्म आजको वचनको विषय राखेको छु। जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यसबाट खोसिनेछन्। 16 पदमा यसो लेखिएको छ, कुनै पनि मानिसले बत्ती बालेपछि त्यसलाई भाँडाले छोप्दैन अथवा त्यसलाई खाटमुनि राख्दैन, तर भित्र पस्नेहरूले उज्यालो देखुन् भनेर त्यसलाई सामदानमाथि राख्दछ। किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, न त कुनै कुरा लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्दछौ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यसबाट त्यससँग जो जे भएको छ, जे देखा परेका छन् त्यो पनि लगिनेछ। अब हामी यो खण्ड, यो पदबाट बुझाउन खोजेका कुराहरूलाई हामी क्रमशः रूपमा हेर्नेछौँ। यो खण्ड लुका 8 देखि 18 पदसम्म यहाँ बताइएको छ भने एउटा बत्तीको दृष्टान्त जसलाई येशूले आफ्नो चेलाहरूलाई शिक्षा दिने क्रममा उहाँले यो कुराहरू दृष्टान्त बन्नुभयो। यसबाट हामी मुख्य रूपमा यी तीन ठुला शिक्षाहरू हामी थाहा गर्न सक्छौँ। बुदागत रूपमा हामी आज हेर्नेछौँ। पहिलो बुँदा नम्बर 1 मा आफ्नो उज्यालो लुकाउनु हुँदैन भन्ने शिक्षा हामी लिन सक्छौँ। यहाँ के भनेको छ, कुनै पनि मानिसले बत्ती बालेपछि त्यसलाई भाँडोले छोप्दैन अथवा त्यसलाई खाटमुनि राख्दैन, तर भित्र पस्नेहरूले उज्यालो देखुन् भनेर त्यसलाई सामदान माथि राख्दछन्। आफ्नो उज्यालो लुकाउनु हुँदैन। यहाँ बत्ती भनेको चाहिँ येशू ख्रीष्टको सुसमाचार र विश्वास भन्ने बुझिन्छ। जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, उहाँको सुसमाचारमाथि, हामीले त्यो सुसमाचारमा जीवन र मुक्ति पाइसकेका छौँ।
अनि त्यो कसरी हामीले पायौँ भन्दा तपाईँ र मैले जुन प्रभुलाई, जुन बाइबलमा भएको वचनलाई विश्वास गऱ्यौँ, हामीले त्यही दिन नै हामी तपाईँ र म ख्रिस्टमा एउटा ज्योतिको रूपमा चम्किसकेका हुन्छौँ। मत्तीको पुस्तकमा पनि त्यो कुरा बताइएको छ कि तिमीहरू संसारका ज्योति हौ र तिमीहरू संसारका नुन हौ। अब हामीले आफ्नो विश्वास, सद्गुण, प्रेम र साक्षीहरूलाई लुकाएर राख्नु हुँदैन भन्ने शिक्षा हामी यो पहिलो बुँदाबाट पाउन सक्छौँ। हामीले विश्वास एउटा यस्तो चिज हो जुन विश्वासले साँच्चै पनि परमेश्वरलाई खुसी र प्रसन्न गराउँछ। हिब्रू 11:6 पदमा भनिएको छ कि बिना विश्वास उहाँलाई प्रसन्न गराउन निकै नै कठिन छ र असम्भव छ। भने अब हामीले उहाँबाट पाएको एउटा विश्वास अनि सद्गुण भनेको एउटा असल चरित्र, प्रेम र साक्षीलाई हामीले कहिले पनि लुकाएर राख्नु हुँदैन। कहिलेकाहीँ हामीलाई यो कुरा गर्न निकै नै कठिन र गाह्रो पर्छ, किनभने हाम्रो यो शरीर एउटा पापमय स्वभावले भरिएको छ। अनि यस पापमय स्वभावमाथि विजय पाउनको लागि जब हामी आत्मामा प्रभुसँग हामी हिँड्छौँ, आत्मामा प्रार्थना गर्छौँ, अनि परमेश्वरले हामीलाई चाहिँ फेरि पनि यी उज्यालो जुन प्रभुले दिनुभएको उज्यालोमा हामी चम्कनको लागि सहायता मिल्दछ। आफ्नो उज्यालो अरूलाई दिनको लागि परमेश्वरले हामीलाई एउटा अवसर दिनुभएको छ। परिवारमा होला, साथीभाइ बीचमा, समाजमा र संसारमा। हामीले प्रभु येशूले हामीलाई जुन उज्यालो दिनुभयो, शैतानले धेरै पटक निभाउन चाहन्छ, परिवारबाट निभाउन चाहन्छ, साथीभाइमा निभाउन चाहन्छ, समाज र संसारमा पनि त्यो ज्योति नचम्कियोस् भनेर शैतानले हरेक दिन हामीलाई निभ्नको लागि विभिन्न किसिमको रिस, झगडा, डाहा अनि विमेलताका हतियारहरू फ्याँकेर हामीलाई सधैँ परमेश्वरको ज्योति नचम्कियोस् भनेर प्रयास गरिरहेको हुन्छ। तर जसै हामीले यो कुरालाई बुझेर जब हामीले आफ्नो उज्यालोलाई चम्काउनको लागि है प्रेम, साक्षी, विश्वास, सद्गुणहरूलाई हामीले मनन गरेर प्राथमिकतामा राख्छौँ, अनि फेरि पनि तपाईँ र मेरो उज्यालो परिवारमा, समाजमा, मण्डलीमा र साथीभाइमा चम्किन सुरु हुँदछ। भने अब दोस्रो बुँदालाई हामी हेर्नेछौँ। दोस्रो बुँदामा 17 पद 8:17 किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, न त कुनै कुरा लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। अब दोस्रो बुँदालाई हामी हेर्न सक्छौँ कि सबै कुरा एक दिन प्रकट हुनेछ। सबै कुरा एक दिन प्रकट हुनेछ। यो भन्न खोजेको के हो? यो परमेश्वरको सामुन्ने एक दिन सबै कुरा खुल्ला हुनुपर्ने कुरा बताइएको छ। हामीले यो संसारमा आज के गरेका छौँ र के गरेका छैनौँ, हामीले प्रभुले पाइसकेर यो जीवनलाई हामीले कसरी जिइरहेका छौँ, परमेश्वरले सबै कुरा थाहा छ। उहाँले स्वर्गबाट हरेक मानिसहरूलाई एउटा सिसी क्यामेराले जस्तै निहालेर हेरिरहनु भएको छ। आज तपाईँ र मैले कल्पना गर्न सक्छौँ कि अहिले विज्ञानले, प्रविधिले निकालिएको एउटा र भौतिक कुराहरू जो चाहिँ फुटेर टुटेर जाने चिज जुन सिसी क्यामेरा, आज त्यो क्यामेरा जसको घरमा पर्छ भने त्यो क्यामेरासँग पनि आज डराएर धेरै मानिसहरूले पाप अपराध गर्नबाट जोगिन्छन्। भने कति चाहिँ अटेरी भएर ती सिसी क्यामेरा भएर देखे तापनि मलाई के गर्न सक्छ र, अथवा मैले गरेको सजाय भोग्नु परे तापनि म तयार छु भन्ने किसिमको घमण्डले पनि उनीहरूले पाप अपराध गर्न पुग्छन्। तर जो चाहिँ अपराध गर्न चाहँदैनन् अनि देश र कानुनको विपरीत चल्न चाहँदैनन्, त्यस्ता मानिसहरूको लागि चाहिँ सिसी क्यामेराले ठुलो काम गर्दछ। त्यसरी नै आज परमेश्वरले पनि हामीलाई एक दिन तपाईँ र मैले गरेको यस पृथ्वीका सबै कुराहरू चाहिँ उहाँले एक दिन प्रकट गर्नुहुनेछ। अब हामी विचार गरौँ, मानिसले जतिसुकै कुराहरू लुकाए पनि अन्तमा पाप, झुट, कपट, सद्गुण वा सत्य सबै उजागर अथवा प्रकट हुन्छ, किनकि परमेश्वरको सामु कुनै कुरा पनि छुप्न सक्दैन र लुक्न सक्दैन। हिब्रू 4:13 पदमा यसरी लेखिएको छ, अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोकहरू नाङ्गा र खुल्ला हुन्छन्। हेर्नुहोस् त, यो पदले आज तपाईँ र मलाई हाम्रो परमेश्वर चाहिँ एउटा सिसी क्यामेरा भन्दा पनि निकै नै शक्तिशाली, निकै नै तेजस्वीले भरिए पूर्ण हुनुहुन्छ। अनि उहाँको सामु चाहिँ सबै आँखाको सामु नाङ्गा र खुल्ला छन् भनेर बताइएको छ। हामीले एकपल्ट कल्पना गर्न सक्छौँ, जब अदनको बगैँचामा आदम र हब्बालाई परमेश्वरले एउटा सुन्दर बगैँचामा राख्नुभयो अनि परमेश्वरले यो फल खानु र त्यो फल नखानु भनिकन उहाँले एउटा आज्ञा दिएर जानुभयो। तर जसै उनीहरूले परमेश्वर अब आउनुहुन्न, उहाँले हामीलाई देख्नुहुन्न भन्ने एउटा भ्रमको आत्माले गर्दा आज आदम र हब्बा त्यो सुन्दर बगैँचाबाट उनीहरू निष्कासित हुनु परेको छ। उहाँ त्यो सिसी क्यामेरा झैँ आउनुभयो, आदम हब्बा तिमीहरू कहाँ छौ? तर उनीहरूले आफूलाई लुकाए। प्रिय विश्वासीजन, आज तपाईँ र मैले पनि आजको यो दोस्रो बुँदा अनुसार आखिरी दिनको न्यायको लागि पनि हो र यो जीवनमा पनि हो भनेर हामीले बुझेर आफ्नो जीवनलाई परमेश्वरको लागि जिउनु पर्ने हुन्छ। किनकि धेरै पटक लुकेका कुराहरू बिस्तारै बाहिर आउँछन् है। तपाईँ हामीलाई यो संसारमा बाँचुन्जेल जिउँदै जाँदा कतिपय धेरैलाई समस्या गाह्रो हुन्छ। मानिसहरूले दिनदारै भ्रष्टाचार, घुसखोरी गरेर लुटेर है, अरूलाई ठगेर आफ्नो जीवन कति असल बनाएका छन्। उनीहरूले आफ्नो लाइफले कति सेटल गरेको हामी पाउँछौँ। तर हेर्नुहोस्, आज नेपाल देशमा पनि एउटा यस्तो कानुन बनेको छ अहिले, जुन अहिले बालेन सरकारले है आज हरेक भ्रष्टाचारीहरूलाई, हरेक झुट्टा न्यायाधीशहरूलाई अनि घुसखोरीहरूलाई एक एकलाई कानुनको दायरामा ल्याउने एउटा कानुनको निर्माण भएको छ। आज यो संसारमा बाँचुन्जेल एक दिन मरेर जाने संसारमा पनि त हेर्नुहोस् त, स्वर्गबाटकै न्याय र शासन चलेको छ भने मृत्युपछिको न्याय र शासन पनि आज तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले प्रकट गर्नुभएको छ। अनि हामीले आजको यो शिक्षालाई पाप लुकाएर बस्नु बुद्धिमानी होइन, इमान्दारीपूर्वक जिउनु नै उत्तम हो, किनकि अन्तमा सबै अधर्महरू, पापहरू प्रकट हुनेछन् भन्ने कुरा यहाँ प्रकट गरिएको छ। अनि यहाँ भनिएको छ 17मा, किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, न त कुनै कुरा लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। हेर्नुहोस् त, आज यो बिउ छर्ने दृष्टान्तको विषयमा यो जोडिएर आएको यो शब्दले साँच्चै पनि असल जमिनमा परिसकेपछि त्यसले फल फलाउँछ है। आज हाम्रो हृदयलाई असल बनाउनको लागि, हृदयलाई नरम बनाउनको लागि हामीले साँच्चै पनि परमेश्वरको वचनलाई मानेर स्वीकार गरेर अगाडि बढ्नु चाहिँ असल कुरा हो। अनि यहाँ 8:14 भन्छ, अनि काँडाहरूको बीचमा खसेकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छन् र अघि बढ्दै जाँदा तिनीहरू फिक्रीहरू, धन सम्पत्ति र यस जीवनका सुख विलासहरूद्वारा निसासिन्छन् र तिनीहरूले कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैनन्। हेर्नुहोस् त, कतिपय हाम्रो जीवनमा यो 14 पदको कुराहरू पनि लागू हुन्छन्। हामी प्रभुसँग विश्वासमा जिउँदै जाँदा, हिँड्दै जाँदाखेरि कतिपटक हामीले जुन निश्चयतामा उहाँलाई पछ्याउने निर्णय गरेका हुन्छौँ अनि समस्याहरू आउन थाल्छ। तपाईँले मेरो जीवनमा आँधीहरू सुरु हुन थाल्दछ, धन सम्पत्तिको आँधीहरू, सुख विलासको आँधीहरू, अनि ती कुराहरूले हामीलाई फिक्रीका आँधीहरूले हामीले निस्साइदिन्छन्। त्यस्तो अवस्थामा पनि हामीले साँच्चै पनि यो प्रभुको वचनलाई मानिलिएर है, अनि उहाँले भन्नुभएको यी 17 पद अनुसार परमेश्वरमा कुनै पनि कुरा लुक्ने छैन भन्ने एउटा विचारलाई वचनलाई बुझेर हामी अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई साँच्चै पनि उहाँले स्थिर पार्नुहुन्छ, उहाँले हामीलाई अड्याउनुहुन्छ अनि उहाँले फेरि पनि तपाईँ र मलाई उहाँको राज्यलाई स्थापित गर्नको लागि अघि बढ्न हिम्मत र जोस उहाँले दिनुहुन्छ। अब हामी तेस्रो बुँदालाई हेर्नेछौँ। तेस्रो बुँदामा यसो लेखिएको छ, कसरी सुन्नुपर्ने कुरामा होसियारी हुनुपर्छ। 18 पदमा, यसकारण होसियार हौ, तिमीहरू कसरी सुन्दछौ, किनभने जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसबाट त्यससँग जे भएको देखा पर्छ त्यो पनि लगिनेछ। आजको वचनको विषय यही नै हो।
त्यहाँ भनिएको छ, यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यसबाट उसँग जे छ त्यो पनि खोसिने छन्। अब यो वचनले के भन्न खोजिरहेको छ, हामी अलिकति यसलाई बुझ्ने प्रयास गर्नेछौँ। यो आध्यात्मिक सिद्धान्त हो। तिमीहरू कसरी सुन्छौ भन्ने यो सुनाइको गुणस्तरमा निर्भर गर्छ। यो अघिल्लो अध्यायको बिउको दृष्टान्तमा हामी जोड दिन सक्छौँ र जोड दिइएको छ। अब हामीले यसको अर्थलाई अलिकति बुझ्नु हो भने, जसले येशूको वचन सुनेर ग्रहण गर्छ, त्यसले लागू गर्छ, त्यसले फल फलाउँछ। बुझ्नुभयो? तपाईँ र मैले जब परमेश्वरको वचन सुन्छौँ, त्यसलाई व्यवहारमा आज्ञा पालन गर्छौँ, लागू गर्छौँ भने त्यसले चाहिँ फल फलाउने रहेछ। तपाईँ मैले कुनै पनि एउटा बारीमा कुनै पनि मकैको बिउ, बतासको बिउ रोप्नुभयो भने, यदि तपाईँले रोप्नु भएकै हो भने त्यो अवश्य पनि त्यहाँ फल्छ। आज परमेश्वरको राज्यमा र येशू ख्रीष्टको, येशू प्रभुसँगको हिँडाइमा पनि जब हामी येशूले भन्नुभएको कुरालाई सुन्छौँ र मानिलिन्छौँ भने त्यसले फल फलाउने कुराहरू उहाँले ग्यारेन्टीका साथ यहाँ बताइएको छ। अनि उसलाई थप अझ केही आशिषहरू पनि उहाँले दिने कुराहरू बताइएको छ। तर जससँग छैन भन्नुको तात्पर्य चाहिँ जसले सुनेर पनि अटेरी गर्छ, लागू गर्दैन वा हल्का ठान्छ, उसले आफूमा भएको थोरै ज्ञान वा अवसर पनि गुमाई पठाउँछ। ल हेर्नुहोस् त, कति डरलाग्दो कुरा छ, कति गम्भीर कुरा छ। आज तपाईँ मैले कति कुराहरू प्रभुको बारेमा सुन्छौँ अनि अतेरी गर्छौँ भने साँच्चै पनि त्यो एउटा भएकै थोकहरूमा पनि अवसर गुमाउनु जस्तै हो। अब हामीले यो शिक्षाको केही निष्कर्षहरूलाई हामी छोटकरीमा बुझ्नेछौँ। बत्ती जस्तै चम्किनुको लागि विश्वासीलाई कार्यरूपमा देखाउनु पर्दछ। इमान्दारी र पारदर्शिताले काम गर्दै जानुपर्छ। लुकाउने प्रयास व्यर्थ हुन्छ। वचन सुनेर लागू गरिहाल्ने सक्रिय आज्ञाकारिता चाहिन्छ। हामीले दैनिक जीवनमा येशूको वचनप्रति जुन प्रतिक्रिया दिन्छौँ त्यसैले हाम्रो भविष्यको निर्माण हुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। अब हामीले कतिपटक यो वचन सुन्दै गर्दाखेरि आफैले आफैले पनि केही प्रश्नहरू हामी गर्न सक्छौँ। र त्यो प्रश्न के हो भने, मेरो विश्वासले अरूलाई उज्यालो दिइरहेको छ कि अन्धकारमा राखेको छ? हेर्नुहोस् त, कति भयानक र कति डरलाग्दो प्रश्न छ, होइन? अनि कति उत्साहपूर्ण प्रश्न पनि छ। यहाँ भनिएको छ कि मेरो विश्वासले अरूलाई उज्यालो दिइरहेको छ कि अन्धकारमा राखेको छ? अनि दोस्रो प्रश्न, मैले लुकाउन खोजिरहेको कुनै कुरा छैन जुन एक दिन प्रकट हुनेछ। आज कतिपय मानिसहरूले धेरै कुराहरू लुकाउने प्रयास गर्छौँ हामी, होइन? झुट बोलेर, ढाँटेर। तर जब हामीले प्रभुलाई पाइसकेपछि कति झुट, कति ढाँट्ने कुराहरू पनि हामीले ती कुराहरूबाट हामी पन्छिनुपर्ने कुराहरू, अलग हुनुपर्ने कुराहरू यहाँ बताइएको छ। अब हामीले यो छोटो तर आशिषमय पाठले तपाईँ र मलाई एउटा साक्षी बन्न, इमान्दारितामा जिउन र आज्ञाकारिताको लागि चाहिँ चुनौती दिने कुरा बताइएको छ। र यसले चुनौती दिने कुरा, यसले चुनौती दिन्छ। र यो छोटो अनि शक्तिशाली पाठले जसले तपाईँ र मलाई चाहिँ एउटा साक्षीको लागि, इमान्दारिता र आज्ञाकारिताको लागि चुनौती दिन्छ। आजको यो वचन सुनेर तपाईँले आशिष पाउनुभएको छ भन्ने विश्वास लिएको छु र आगामी दिनहरूमा वचन सुनेर तपाईँ र मैले पनि यसलाई वचन सुन्ने मात्र होइन तर आज्ञाकारितामा जब हामी लाग्छौँ अनि परमेश्वरले तपाईँ र मलाई साँच्चै पनि आशिष, अनुग्रह र सधैँ उहाँले विश्वासमा स्थिर रहेर इसाई जीवन जिउनको लागि उहाँले हामीलाई सधैँ साथ र सहयोग गर्नुहुनेछ। धन्यवाद सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries।
.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।